सानै उमेरमा खेलिने एउटा रमाइलो खेल विवाहबारी यी साना साना नानी बाबुहरू पनि खेल्दै थिए।
ल अब बिहा सकियो, अब रात पर्यो अरे है। अब दुला र दुलैसँगै सुत्ने ल, अरू चाहिँ आफ्नो घर जाने।
खेल्दा खेल्दै बेहुला बनेको रामको बाउ आयो। उसले खेल मात्रै बिथोलेन, रामलाई घर आए पिट्ने र सीतालाई पनि उसको बाउलाई भनेर सिस्नो लगाउने धम्की दिएर गयो।
तिमीले गर्दा त हो नि, मैले खेल्दिनँ भनेको थिएँ, अब के गर्ने?
सीता, मैले हाम्रो मामा घर देखेको छु, जाम हिँड।
जाम।
ओइ साइला, हाम्रो सीता त्यहाँ आइछ र?
हैन, के भन्छ नि, हाम्रै केटो त्यता आयो होला नि।
के नचाहिने कुरा गरेको?
हैन, कता हरायो त नि, खोज्न जानु पर्यो के नि।
लौ जाम जाम निस्किहाल।
ए मसँग लाइट छैन, लाइट लिएर आऊ।
यसरी हराएका राम र सीता त्यो रात मात्र होइन, अर्को दिन पनि भेटिएनन्। रामले मामाको घर जाने त भनेको थियो, तर रामको मात्र होइन, सीताको समेत मामा घर, आफन्त र नातेदार कसैकोमा पनि उनीहरू भेटिएनन्। दिन, हप्ता, महिना र वर्षहरू पनि बित्दै गए, तर पनि आजसम्म राम र सीताको अत्तो पत्तो छैन।
मर्दले आँटे जे पनि हुन्छ भन् त के रे खै, आफ्नो त पोइजो नमर्दा पर्यो। हुनी मधेसमा झरे, नहुनी बेसीसँग भान झरे, आफ्नो त कर्मै खोटोको परै। यो बाँदर लखट्ने ठाउँमा दिनरात बाँदर लखटेछ, बाँदरसित चिच्चा छ बसेछ।
होइन, तँलाई मैले लाउन खान दिएको छैन र भन्छु, के भोकै बसिछस्? आफ्नो लौनलाई मुखा आए जतिको बोलिछ, अलि थुत्नु सम्हालेर बोल।
जाब खान लाउनु त जसले नि दिन्छ, गोठालो बस्ने खान लाउनु पाइन्छ।
रहरै छ भने जान गोठालो बस्न, कसले रोकेछ र तँलाई?
तिमीहरूको पो इज्जत छैन, मेरो त माइतीको इज्जत छ किन फालम?
भो भो, तेरा माइतीको पनि देखेको छु क्या सबै। पोहोर साल तेरै भाइले होइन र भाउज पर्न चाहिँ भुँडी बोकाएर जेल गएको। ओहो, माइतीको खुब इज्जतको कुरा गर्ছি।
बिहे गर्ने बेला त मधेसमा घर छ, लाउरे हुँ दुःख दिन्न, इन्डिया आर्मीमा भर्ती भएछु भनेर फसायो नि। के को लाउरे हुने हो, दाउरे हैछ। ऊ बेला त खुब चडक्क परेर कसकै कपडा मागेर लाउरे हुँ भन्दै माउन गएको, अझ खुब मै हुँ भन्दै घडी लगाएको हातमा, भोलिपल्ट त छैन घडी छडी, घुन त कसको मागेर लाएर गएको।
के गर्ने त के गर्ने, त्यति नगरे भए तेरा बाले छोरी नदिने रहेछन्, उपाय लागेको नि उपाय। ऊ बेला कम त मन पराउँथे, कम त राम्री थिइस् र अहिले पो झ्यालटुङ मुजा परे गाला, एउटो बच्चा नखसल्दै यस्ती छ, खसलेपछि कस्ती हुने होली।
ठुल दिदीका बुढा लाउरे मधेसमा घर छ, माइली दिदीका बुढा लाउरे मधेसमा घर छ उनको नि। ए बरे आफ्नो त बाँदर लखट्ने ठाउँमा दिनरात बाँदरसँगै झगडा गरेछ, बाँदरसँगै लडेछ, यतासँग आएर।
हे भगवान, दिदीबहिनीतिर लै कुरो हेपेर नबोल है, हेपेर नबोल, जस्तो भान लौनी हुँ तेरो म।
ओ सौता, सौता, हिजोदेखि बुढा हराएका छन्, खोज्न जाने होइन के काना तेल हरेर बसिहस्?
होइन, मलाई के थाहा त नि, तैँले चाहिँ एक हाते बनाइछिस् है त। तिमीहरूको लोग्ने स्वास्नीले त फर्केर नि थुक्दैनौ, मलाई के थाहा?
हिजोदेखि घर आएर बुढा आएनन्, बुढा तेरा पनि हुन्, यसो खोज्न जाने होइन, दया माया छैन तँलाई?
तेरो लोग्नेलाई त आफै खोज, म त मेला जाने हो।
हेर हेर, मलाई त त्यस्तै त लिएका आइन्छन् क्या बुढाले, कौडी बुढाको माया त कौडी पनि रहन्छ क्या यसलाई त। तँलाई त बुढाको काम प्यारो रहेछ, जा काममा।
तँलाई त छ माया, लप लप चाट, खुब भाउ खोज्न आए कि।
मुखाको जे पाइ त्यो नबोल, फेरि भन्दैछु मैले।
को होस् र त?
ओए रिसको जोकमा परिस नि, फेरि अलि विचार गर।
होइन, तैँले के खोजिछस् ओए? मसँग न्यु खोजिछस्।
तैँले चाहिँ के खोजिहास्?
ओए तिमीलाई मेटिने हो, ढोका खोलिदियो, तिमीहरू नलडौ, म यहीँ छु, यहीँ भित्र छु।
कता छ बुढा? कता हो?
कता हो खै?
यता यता यता, तिमीलाई मेटिने हो, तिमीलाई लगेर हुँदी खोलातिर राख्ने। यता रातभरि थुनेर मर्यौ के रे खोरा, यहाँ खोरभित्र छु बाख्रासित।
लौ के भयो त नि? ओए चाबी कहाँ छ, छिटो ले।
बाख्रा त। किन होला फेरि खोरमा गएको?
रातभरि खोरा थुनेर मरेछन् के रे? यसो चापी त हेर्न पर्छ। रातभरि किर्नले खाए।
होइन, किन गएको र बाख्रा खोरभित्र? किन बाख्रा खोर रातभरि बस्यौ त बाख्रा खोर?
अझ किन गएको भन्दा पो यति रिस उठ्दैन र मलाई। राति बाख्रो कराओ, बाख्रो किन कराओ भनेर यसो खोरातिर गएँ, भाटो भाँचे रहेछ, भाटो मिलाइदिन लागेको स्वाट्टै चापी लाएर गएछ। रातभरि कराए चिल्लाए, अह कसैले सुन्ल भन्नु छैन। कोल्टे परेको खोर घर उता।
खुब माया गर्दी रहेछ बुढालाई, बाख्राको खोरभित्र थुनेर नाठो भेट्न गयो नि।
ओए जे पाए त्यही नबोले, सुतुन सुतुन च्यातिदिउँला फेरि।
लौ चेत त कतिकी बाउकी छोरी हैचिस।
शान्त शान्त, सौता हो भन्ने दुनियाँलाई थाहा छ, किन कराउँछौ? दुईटी जब सुहानी भएर एउटो बुढालाई माया दिएर राख्न सक्दैनौ, पाल्न सक्दैनौ, खोरा लगाएर थुन्दिन पर्छ।
ओ सेनकान्छा, यो घर छैन कि हो? कता गएछ रो?
होइन कता हो र?
ओ म तेरो डे आइछ, बाहिर निक्ली अतेर लाएर आएको। त आउनु नसके मै आउनु पर्यो।
ए देइ पो आइरहेछन् आज, कता र घाम झुल्किछन् है।
सधैँ यता यता आउँथ्यो, आज यता आएछन्।
ल्याउ खुट्टो ढ गरम।
तैँले पो माया मारिस् न, मलाई तिजा खोज्छस् न चार बार खोज्छस्। तैँले नखोजे नि मेरो त भाइ होस् के अरे, माया लाउँछ के अरे नि।
आमा बिटेसी तिमीले पाल्यौ टाल्यौ हुर्कायौ गुमुत गर्यौ, तिम्रो त आमासम्मको माया लाउँछ नि मलाई त।
अँ त्यही भएर भेट्न आउँछस्। खै भदै केटो के लाउर गर,
के को लाउ जाने हो, फेरि बिहा गरेर सल्दाइको घर बसेछ।
त्यसले पनि गरेर खाने भएन। बुढेसकालमा दुःख पाउने भइस्, दिनभर घर्किसक गर्न सक्दैनस्, अब दुःख पाइस् तैँले। बुहारी मरेर गइहाली, भाइ तैँले बिहा गर भनेको मैले भनेको तैँले मानि हेर, मानिनस् नि मैले भनेको त। अहिले एक्लै भइस्।
ओ भरे देइ नमरुन्जेरी दुःख सकिने होइन, कर्म लेखेको भोग्दैछु देइ। बरु देइ सिटीमिटी त मेरो आँगन टेक्ने मान्छे होइनौ तिमी, कहिले नआउने मान्छे आयौ, के कामले आयौ?
भान्जाले म रेट्टे गरेछ, म तराई जाने हो, मामालाई ल्याएर घर राख मम्मी, तिमी यहाँ आऊ भनेछ।
मेरो कर्म अर्का घर कुरेर बस्ने त रहेछ, कुर्न कुर्न आफ्नो देइको घर कुरमलाई के भयो त?
होइन खान नपाए चाहिँ नगर, कति कराउनु रहेछ बाख्रा, म्या म्या गरेछ खालि। ए बरै के त पनि नौली सिन्दुरी पुग्दा पनि घाँस पाइन्न नि त। अहिले यहाँ जता छिरे पनि खुस्स छिरेपछि एक भारी घाँस बाटा बाटा काटे पनि आउँछ। यस्ता पनि दिन आउनु रहेछन् गाँठे, हे तेरिका।
के को घाँस मात्रै भन्छौ? बनमारा भन न, बनमारा, बनमारा उम्रियो छ बारीमा।
छ त्यो पनि छ, के गर्ने त?
दैला आएर बाघ कराउन थाले, खोरा आएर बाख्रो थुतेर लान्छ बाघले। मान्छेले गाउँ छोडेपछि जङ्गली जनावरको रजै भएछ। यत्रो गाउँमा एक्लै भइसकेँ म।
होइन के को एक्लै भन्छी, म पनि छुकर नि त यहीँ।
मैले भनेको मानेनौ भने तिमी चाहिँ एक्लै हुन सक्छौ यहाँ।
होइन कहाँ जान खोजिछ र? हँ
तिमीले भनेको माने भए हाम्रो पनि मधेसमा घर हुन्थ्यो। उ बेला बुद्धि पुऱ्याएनौ
काँडो काँडो गरेछ तेरि।
क्यारम
के यो ठाँटी हो? तँलाई मैले ठाँट्या राखेको छु, यो पनि त हाम्रै घर हो नि। मधेस जाने सपना त्यो दिमागबाट निकाल्दै हेर। भन् त भनोस्, अबका 5-10 वर्षमा मधेस गएका सबै यहीँ फर्कन्छन्।
हो कता मङ्गलै एक्लै छ भनेर फर्केर आउँछन् तिमीलाई कुर्नलाई मधेस गएका मान्छे।
ए फर्केनन् भने हामी जाम्ला, किन आत्ति छस्? अब धेरै गल्फती नगर, हिँड, भोक लाग्छ, अर्न सर्ने खाना पर्यो अब। आइज आइज जाम। कता भने फेरि हैसिया।
को बोल्नु भएको छ?
हेलो,
हेलो हेलो
सुन्नु भएन र?
हेलो,
को बोल्नु भएको?
ए भान्जा बोल्नु भएको?
होइन, 3-4 चोटि फोन काट्नुभयो, किन हो र?
उठाउँछु भनेको त बन्द भएछ, काटिएछ।
ल ल ठिकै छ मामा।
ल के कुरो भन्नुहोस् त भाने।
आमालाई यसो तराईतिर ल्याउँ कि भनेको, तपाईँसँग पनि यसो सल्लाह गर्न खोजेको मामा।
जान्ने सुन्ने पढे लेखेको आफै बुझ्नुहुन्छ के रे, हामी त यस्तै बोका भइयो के रे भाने।
बुढेसकालमा आमाले धेरै दुःख पाउनुभयो, यसो सुख कटाउँ कि भनेर नि मामा।
तपाईँ जस्तो छोरा पाउन त देईको भाग्य हो के रे।
ल ल मामा, राम्रोसँग घर हेर्नु होला, हजुरलाई दुःख हुनुभयो क्यारे।
लौ लौ म यताको टेन्सन नगर्नु, म दिदीलाई नयाँ बजारसम्म लिएर गाडी यहाँ पठाइदिन्छु।
ल ल मामा, त्यति काम गर्नु होला।
पैसा सकियो भान्जा राखम भो।
होइन, मैले हानेको हो मामा, त्यता सकिँदैन।
यो साँच्चै त्यता त हानेर त सकिन्न र।
सकिन्न मामा, सकिन्न।
मलाई थाहा, यो बुढाबुढीलाई थाहै हुन्न का भने।
ठिकै छ मामा, ठिकै छ। अरू के गर्नु भएको छ त नि?
के गरौँ र खै, हिजो एउटा बाख्रा किराले खाइदिएछ। सबै वनमरा उम्रेछ, सबै झाडी भएछ। हिँ आएर खाइदिएछ एउटा बाख्रा। यस्तो झाडी भयो, बाख्रा तान्छु अन्त मान्छे तान्न पनि बेर छैन भान्जा।
ए पप्पु कता हो लरेङ लरेङ?
ओ यतै गाउँतिर हिँडेको, तपाईँहरू कता हिँड्नु?
यसको के ठेगाना छ, जता पनि लुरु लुरु छिर्छ, फस्छ पस्छ, यसको के ठेगाना छ?
होइन, कहाँ कहाँ छिरेर म कहाँ?
ल हेर न रिसाएको, अझ एउटा कुरा सोध्न मन लागेको थियो।
भन भन, के कुरा हो त्यस्तो, सोधिहाल न।
अझ त बाख्राखोरतिर पल्केछ सरी।
ठुक्क दायाँ बायाँ केही नसोचिकन बोलेछौ, जे होला होला, मलाई त भन्यौ भन्यौ, अन्त गएर यो हल्ला गर्ने होइन।
गाउँभरि हल्ला फिजिएछ, के को थाहा नहुने हो, सबैले बाइँ बाइँ भइसकेछ। हामीलाई नि अर्काले भनेको त हामीले भनेको हो र।
जति गर्ने आफ्नै बेइज्जत गरौँ, अर्का बेइज्जत नगरौँ। दायाँ बायाँ सोचेर बुझेर मात्र हो हल्ला गर्ने गरौँ।
जाम जाम, सिता बोलेर केही साध्य छैन, अर्थै छैन, हामी जाम।
तिम्रो रक्सी खाएर बाटा सुते हौ, यसो गरेछौ उसो गरे हौ, कसैले हल्ला गरे हौ? तिमीहरूको फोटो खिचेर मैले केही फेसबुक आदि राखिदिएछु। गाउँमा मलाई गनाउनी बनायो त नि, यस्तो त हो, म त सहन सकिनँ गाथे।
ठिकै छ, तैँले राम्रोसँग गर्छस् भने म जान्छु फेरि।
यताको चिन्ता नगर, म छु के रे नि।
बैमानी काम नगरेस्, म जान्छु त नि। जातिबिति गरेछ र कुन त के?
त्यस्तो छैन कि त्यही, म पहिलाको कुरा नसम्झ। अचल त सुध्रै के रे नि, जस्तो भने तस्तो भएछु के रे नि। बाख्रा पाल्छु, घर गोठ हेर्छु, बस्छु, गर्छु, खान्छु, यताको टेन्सन नगर, म छु के रे नि। भान्जाले उहाँ फोन गर्नुभएछ, जाऊ। तिमी त भाग्यमानी हौ के नि, त्यस्तो भान्जा पाइछौ।
अँ, हुन त हो।
मेरो पो कुकुरका झैँ भए।
जान्छु, राम्रो गरेर थामेस्।
आज त बुढाले टन्नै पैसा ल्याएछन् त गाँठे। अलिअलि पैसा आएछ के अरे, यसो लुङ्गी फाटेको थियो फेर्न पानी हुँदो।
को छ र गाउँमा कसलाई देखाउनु नयाँ लुङ्गी लाउनु पर्यो? कति दुःख गरेर कमाउनु परेछ थाहा छैन, तँलाई नयाँ लुङ्गी लाउनु पर्ने।
देखाउनलाई होइन के अरे, लाज छोप्नलाई त लाउनु पर्ने होला क्या नि।
होइन है सुन त, नाङ्गै हिँडे पनि केही फरक पर्दैन का? पर्छ र? अब यो गाउँमा त र म मात्रै छौँ, सबै बसे सरेर तराईतिर गइसके। अब कसले देख्छ र कसको लागि लाज छोप्ने भन त?
छि छि छि, जे कुराको पनि सीमा हुन्छ होइन। कति छुचो भएको फल्नाकी स्वास्नी कपडा नभएर नाङ्गै हिँडिछ भन्दा इज्जत जाने त तिम्रो होला क्या नि, होइन र?
अँ छुचो छु, छुचो छु, हात काटेन रगत चुन्न मेरो त। पैसा कमाउनु कति गाह्रो छ भनिदिए भयो तिमीहरूलाई। नयाँ लाउनु परेको, मैले नयाँ लाएको छु यस्तो सधैँ जाँड लाएर हिँडेको छु। खाना ले बरु छिटो, भोक लाग्यो। दिनभरि अर्का काम गरेर आएको छु, मरिमरि ढुङ्गा मुढासित लडेर आएको छु, तँ सोध्नु छैन लुङ्गीको पछि लागेछु यार। खाना ले के हेरिछस्? दे भात तातै रहेछ। रात छिप्पियो, पल्ल नपर, खाउँ अब।
आमा हिँड्नुभयो?
ल कान्छी, म अब हिँडेँ, तेरै सिरा भएर छोडेर हिँडेछु। म बेला बेलामा आउँछु, राम्रो गरेर छामेस्। खरबारी घाँस पनि तैँले काटेस्, डाला बुट्टा पनि तैँले चाहिँ काटेस्। यो गोटिलो छैन, यो आज यहाँ छ भोलि खाली जान्छ, भोलि खाली भयो भने पर्सि साउदी पुग्छ, यसको भरोसा छैन। बिहान घाँस पानी राम्रो गरेस्।
चिन्ता नगर्नु, खरबारी बारी घर मेरो जिम्मा भयो। यहाँको टेन्सन नगर्नुहोला, राम्रोसँग जानुहोला।
खरबारी घाँस पनि काटेस्, त्यही खरबारीमा कति लछा चुरी गऱ्यो, लड्न पनि लड्यो। अहिले ती अब थरथरै खुकुरी हालेर छोडेर छोडेर हिँड्नै पऱ्यो मलाई। यस्तो गरेर यस्तो गरी तिन भनेर त माइन नल्याउनु, तेरै सिरा भएर छोडेर म हिँड भाइ।
लौ लौ हिँड, धेरै गफ नलाऊ, उहाँ गाडी छुट्ला फेरि।
दाइ यो बाटो कहाँ जान्छ होला? के हेरिरह होला? यो बाटो कहाँ जान्छ भनेर सोधेको मैले।
यो बाटो त्यहीँ जान्छ।
कहाँ त्यही जान्छ भनेको?
ए तपाईँ चाहिँ कहाँ जानु पर्ने?
ए म दिदीकोमा जान लागेको, म श्यामको साली हो।
ए श्यामको साली पो, श्यामको साली भनेपछि मेरो नि साली। कहाँ बाटो सोधिरहेको, घरै पुर्याइदिन्छु नि।
ए हो र, त्यसो भए त झन् राम्रो हो नि।
जाम फेरि।
बाबा,
के हो
मम्मीले खाना खान बोलाउनु भएको छ।
छोरी, दाइकी छोरी, तँलाई यही बेलामा बा भन्न पर्छ?
के भन्ने त?
यसो अङ्कल सङ्कल भन्न सक्दिनस्?
मम्मीले खाना खान बोलाउनु भएको छ।
खान्न खाना साना, तेरै मम्मीलाई खाना भन्नु।
नमस्कार जेठान साहब। होइन चिन्नु होइन क्या हजुरले? म हजुरको बहिनी पुतलीको जानका मङ्गल प्रसाद शर्मा मङ्गले।
तिमीहरूको तीन पुस्ती थाहा छ मलाई।
अनि के खान मन्टो बटार्नु भएको छ त जैँचलाको अगाडि नचिनी झैँ?
अरू कुरो छोडा, बहिनीले भनेको खुरुको मान्ने र तल झर्ने, पुग नपुग हामीले नि हेरौँला।
हेर्नु जेठान साहब, म कन्जुस मात्र होइन, लोभी पनि छु, तर नक्कलले होइन अक्कलले काम गर्छु। ससुरालीबाट ल्याउने स्वास्नी हो, दाइजो ल्याउने मेरो संस्कार छैन।
त्यो जङ्गलमा बहिनीले दुःख पाएको हामीले हेर्न सक्दैनौँ।
नसके नहेर्नुहोस् फेरि, किन टाउको दुखाउनुहुन्छ?
यो जिस्किने कुरो होइन। बहिनीले भनेको खुरुको मान्ने, नत्र ठिक हुन्छ छैन।
शान्त जेठान साहब शान्त, आवेशमा नआउनुहोस्। मकै जति चड्के पनि हाँडी फुटाल्न सक्दैन। कसले भनेको मान्ने भन्ने मलाई कसैले सिकाउनु पर्दैन।
धेरै नमच्चल्यौ, हामीले भनेको नि कुरा सुन्ने गर।
यो चप्पल खै कता गयो त चप्पल?
होइन के भयो के भयो? होइन चण्डी बेला खोलेको चप्पल पनि यहाँ झरे मेला भेटिन्छ त?
ढोकैमा राखेकी मेरा चप्पल, मैले ढोकै खोलेको चप्पल हो।
कस्तो दिमाग फुस्केको बुढी
अरू कुरा
ल आमा त यहाँ पो हुनुहुन्छ,
रहेछ यार।
थाहा छैन मलाई, मेरा चप्पल खै?
मैले कति खोजेँ आमा दर्शन।
तिम्रो लाउन खाना दिवे ढोरी र भोस्, मेरो चप्पल त भर्खरै खरेक्कै चाहियो।
के भयो के भयो के भयो के भयो,
हिँड्न खोलेकी मैले मेरो चप्पल यसले बेचेर खान पाउँछ?
खास के भएको र भाइ?
गाडी चढ्ने बेला चप्पल खोलिछन्, झर्ने बेला चप्पल मागिछन्। मैले कहाँबाट लिएर आउनु?
ए मैले बुझेँ, ल छोडिदिनुहोस्, ठिकै छ।
त्यही मखैमा राखे चप्पल।
ल हिँड्नुहोस् आमा हिँड्नुहोस्, अर्को किनौँ।
यो चप्पल मेरो चप्पल नदे हेर त मैले एक हाल घर आएर छोड्ने त।
छोडिदिनुहोस् क्या, छोडिदिनुहोस्, फेरि अब म अर्को किनिदिइहाल्छु नि। ल ल भाइ जानुहोस्।
मलाई बुढी मान्छे भनेर हेप्ने हो।
के भन्ने यस्ता हावा जस्ता मान्छेलाई।
यो 9 बजेर आएको गाडी मैले फेरि भेटाउँला नि, त्यहीँ बिजोग गरिदिन्छु मैले।
ल ल जाम जाम गुरुजी, जाम जाम, भयो भयो जाम।
मैले बसपारभरि खोजेँ, आमा भने यहाँ झगडा गरेर बसिरहनु भएको छ। ल आमा पछाडि बस्नुहोस्। त्यो एउटा चप्पलको लागि किन झगडा गरिरहनु भएको त?
त्यो एउटा चप्पल त्यसै आएको मलाई।
ल ल छोडिदिनुहोस् आमा यिनी कुराहरू, अब नयाँ किनेर लाउनु होला, घरमा पनि छन् क्या। ल आमा घर आइपुग्यो, पर्खाउनुहोस् है।
ल ल
यही हो घर आमा, ल हिँड्नुहोस् माथि जाउँ।
यही हो, कति ठुलो बनाएको घर पनि।
आमा यिनै हुन् हजुरकी बुहारी सोफिया, मेरी आमा।
ए नमस्ते।
ल बस्नुहोस् आमा।
तेरी बुढी हो, मेरी बुहारी परी।
हो आमा।
म त सासु पनि के अरे नि, मलाई खुट्टा ढोग्न पर्छ त बुहारी।
जुम्ले हात गर्नेस् मलाई त बुहारी परिस्, खुट्टा ढो गर्ने हो तैँले त। ओइ यस्तै हो तैँले बिहा गरेको? मलाई त नमस्कार गरी यसो गरेर मलाई खुट्टा हो ढो गर्ने। यस्ता बुहारी मैले त तेरो बिहा हुँ गरिदिन्छु भनेको, आफै मातिएर अनामात्रै भएर ल्याइस्, यस्ता फालिएर टुटेका। अब यिनी कुरा छोड्ने भयो। खै नाति केटो छ भन्थिस्, कता गयो? बोलाइ त यता हेरौँ। अब नातिको मुखेर चित्त बुझाउन पर्यो।
सोफिया, बाबु खै त?
बाबु प्रिन्स यहाँ आऊ अरे।
के हो त्यस्तो नाम पनि? बरु पिरम भने भए राम्रो हुन्थ्यो।
मम्मी किन?
बाबु, आज हाम्रो घरमा हजुरआमा आउनु भएको छ नि।
हजुरआमा किन आउनुभएको हाम्रो घरमा बाबा?
चुप गदा, हजुरआमा त यहीँ बस्ने गरेर आउनु भएको। सोफिया, आमालाई केही खानेकुरा बनाउँदै गर, म आमालाई माथितिर यसो डुलाएर लिएर आउँछु। ल हेर्नुहोस् आमा, यो बुटोल सहर आफ्नै घरको छतबाट सबै देख्न पाइन्छ।
किन र बाबु यत्रो ठुलो घर घर आएको? जान त धेरै छैनौ नि, जम्मा 3 जना छौ, यत्रो घर किन बनाएको?
आमा पनि हामी माथि बस्छौँ, तलको फ्ल्याट भाडामा दिएका छौँ।
यिनी सबै घर हुन्,
हो आमा, यी सबै घरहरू हुन्, मान्छे बस्नका लागि बनाएका घरहरू हुन् आमा।
खेती गर्ने ठाउँ पनि छैन यहाँ, गोठ पनि देख्दिनँ, ड्याम पनि देख्दिनँ, के खाने छन् न?
यो सहरी इलाका हो आमा, खेतीपातीहरू अलि पर गर्छन्। यहाँ गाईगोठ हुँदैन, दुध दही हामीले डेरीबाट लिएर आउँछौँ आमा।
बसी बसी खान पाइने, त्यहाँ त उयो सबैले उयो मधेस त अब सबै अब बुकी फुले बारीमा त यही भएर रहेछ, सबैले मधेस खोज्ने त। ए भरे
आउँदैन बाबा, आउन्न भनेपछि आउन्न, कहाँ आउनु? टेन्सन नगर न तैँले, आउँदैन के?
यहाँ हप्ता 15 दिन अगाडि एउटी केटी बिहा गरेर आएको थिए, तपाईँलाई थाहा छ?
हप्ता 15 दिन पहिले बिहा गरेको त मै हो। नाम चाहिँ के होला हजुर?
त्यो केटाको नाम चाहिँ पप्पु हो रे, केटीको नाम चाहिँ राधिका हो।
लौ हजुर, ढुङ्गा खोज्दा देउता भेट्टाउनु भयो, पप्पु भन्ने त मै हुँ के नि।
ए तयस,
मान्छे देख्दा स्याल झैँ हुनुहुन्छ, बाघ झैँ गर्जनु त गाँठे। को पर्नु, के सेवा गर्न पर्यो?
तेरो सेवा गर्न आएको म, तैँले आएको राधिका भन्ने केटी मेरो स्वास्नी हो।
ए भनेपछि मेरो जार पर्नु।
ए अझै जिस्किन्छस्?
ए म को हुँ चिनेछ, छोड्दे मलाई।
ए हानो केटा हानो, ठोक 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 बजाइहाल तेरी साले। ए केटा नछोड नछोड, पानीमा काट्दै यसलाई, पानीमा काट्दै यसलाई।
के हो यो? होइन, के भयो के भयो के भयो? ए निक्ली बाहिर।
ए तँ को होस्, खुरुखुरु जा, बेकारमा गोदै खालास् नि फेरि।
कसलाई थर्काएको तैँले? हँ, मलाई चिनेको छस्?
तँलाई को होस्?
म मङ्गल प्रसाद शर्मा, जनताको भलो चाहने मान्छे, इलाका प्रहरी कार्यालय भलाइ डाँडाको सही हुँ म। हिजो मात्र नियुक्ति भएर आएको। चिन्छस्? मुख सम्हालेर बर, खोरमा लगेर जाग्दिउँला फेरि।
होइन हजुर, यसले मेरो बुढीलाई फकाइ फुलाई बिहा गरेछ, त्यही भएर यसो यसलाई धुलाई गरेको हजुर।
अनि पुलिसलाई खबर गर्नु पर्दैन, पुलिसलाई रिपोर्ट गर्नु पर्दैन, कानुन आफ्नो हातमा लिन खोज्छस्? गइहाल यहाँबाट।
ए डराएर भाग्छस् साले, आइज है। डराएर भाग्छस्, तँलाई है लास बनाइदिन्छु।
यसले त के खोज्यो? पख, सधैँ त तेरो अगाडि पुलिस नआउला नि।
कहिलेकाहीँ ढाँटेर नि राम्रै काम हुन्छ घाँटी।
कान्छा होइन यो घर ढोका लाछ छैन के हो? ए जहाँ गए पनि यहीँ आउला कि, बस्न पर्यो यहीँ। आइया आइया, बुढेसकालले छो गाँठे हिँड्न सकिन्न। ऊ आइ त हाल्यो कि
होइन कताबाट खुट्टो बिराउनु बा, कहिले उठो हो गरम
परे छैन।
पानी खान्छौ बा? लौ,
धन्न।
फुपूको घर कुरेर बसेछौ अरे फेरि। होइन किन र यस्तो बिरालोले पाठो सारे चाहिँ सारेको सारे घर पनि एक ठाउँ बसेर चित्त बुझ्दैन तिमीलाई?
होइन, बाउको चिन्ता छ भने घर किनेर राख्दैन, छोरो होस् के रे, के रहेछस्? अर्की स्वास्नी बिहा गरेछस् अरे, के दर्जन पुऱ्याउनु खोजेछस्?
दर्जनै त नपुग्लान् कि बा, 5-6 वटी त मेरो लगनमै जुरेछ अरे। यसो बुढेसकालमा एउटीले नहेरे अर्कीले हेर्ली, अर्कीले नहेरे अर्कीले हेर्ली।
होइन, यत्रो जात्राले कत्रो सोचिस् है। खै बुहारी कहाँ लुकाइस्?
मेला गइछन् क्या बा, तिमी चाहिँ गाउँ गाउँ डुलेर खान पुग्दैन। बरु भन बा, के अर्न आएका हौ?
तैँले मुसाले चाहिँ स्वास्नी बटुल्ने, मेरो घर आगो फुक्ने मान्छे छैन।
बा जे होला होला, बिहा गर।
ए बरै, यो बुढेसकालमा कसले पताउँछ मलाई?
ए बा, म मरेछु र कस्ती चाहियो भन न, कन्ने चाहियो कि माउपाटासितको चाहियो कि गोठै हान्छौ कि? खोजौँला नि, यसो उसो गरौँला नि।
मान्छे बुढो भयो भने मन बुढो हुन जान्छ। तैँले कुरा गर्दाखेरि सर जिउ सर्सै सक्छस् भने कम्मर छिमेकी च्याट्ट परी कि कन्या बिहा गर्दैन।
तिमीलाई बुढा स्वर्ग जाने बेला तिमीलाई कम्मर छिमेकी चाहियो, दाँत झरे कि सेतै फुलेकी पाइया हुन्छ कि नै?
भयो भाइ, मुही खाँदाखेरि गिजाले गाला टोकिदियो भने के मजा आउला?
हेर न यी बाले छोरासित यस्ता कुरा गरेका। जे होला होला, बाको लागि यति कुरो सोध्छु।
पैसा खर्च हुन्छ भनेर स्वास्नीलाई लुङ्गी किनिदिन डराउने मान्छेले दिदी पर्ने आउँदा त कुखुरा काट्ने आइछ नि।
दिदी पर्ने होइनन्, आफ्नै साइलो बाकी छोरी हुन्। यत्र वर्ष आएछन्, कुखुरो काटेर खुवाउनु परेन। भान्सी तँ उसको रे भातले चेपेर भात मुनि चौटेर राखेर अलि धेरै खास तैँले, मन अगाउला नि त्यति भएपछि त। बोली छ प्यार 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 प्यार। लो हिँड छिटो भित्र, त्यहाँभित्र गएर धेरै फाल्टु कुरा नगरिस्।
लौ के गरे त नि यिनीहरूले त, कहाँ कुखुरो बनाइस् त नि भाइ, सागसब्जी बनाएको भए नि हुन्थ्यो।
ठिकै छ दिदी, अब यत्रो सालमा आयो कि हामीलाई नि खान मन लागेको थियो, त्यही भएर हो क्या।
अँक भाइ, यो लेखमा पनि कति एक्लै बस्छौ र, हाम्रो घर नजिकै पनि मिलाएर दिन्छु भनेथे भाइ, त्यति च्याप्प पारे पनि हुन्थ्यो। कति यही लेख कुरेर बस्छस्, सबै उठेर गइसके, तँ मात्र छस्। अब यसो झनी विचार गर।
बेच्न चाहने त धेरै होला नि देई। अह, तर मेरो किन्ने मन चाहिँ छैन। मन मात्रै के भन्नु, धन पनि त हुनु पर्यो।
यिनले त मलाई यहीँ मार्न खोजेछन् का, कहीँ पनि किन्दैनन् अमाजु। जग्गा कुरो गर्ने त सन्का छन् का।
अँ, बेसिया झरे पार त अझ मरी हुन्छिस्। उहाँ माइतीतिर दाइ चाहिँदैन नि भनिछ र मलाई बाटाइन त झपरे थिए।
ओइ नबाज नबाज, भोकै बसे नि नाङ्गै बसे नि बुढाबुढीको मिलती हुन पर्छ।
अब यसको पेट बोको राखिदिएको छैन कि देई, तर यसको आन्द्रो अगाउन्न। यसको देईहरू सबै तराईतिर छन् के रे, त्यसैको भूत चढेको छ यसलाई।
भो छोडिदे यो कुरा।
बरु देई यतिका वर्षमा आयौ, त्यसै त पक्कै पनि आएनौ होला। के काम थियो कुन्नी, केही थियो कि?
ए अँक, अरू कुरा त केही पनि होइन, अब जे हुने भयो बितेका कुरा छोडिदे भो। अब तेरो बहिनी आउन्नी, यो तिहारबाट मेरो हातको टिको लगाइ भो हुन्न र भाइ?
अँ देई, तिमी आऊ, खुसी लाऊ, राम्रो सोचेकी रहेछौ। भाइटिका त मैले अब आफ्नो अब बहिनी हराएपछि, त्योसित हराएपछि मैले अहिलेसम्म कसैको हातको टिको लाएको छैन। अब फर्किछ भने लाम्ला, नत्र अरूको हातको टिको नलाउने भनेरै बाचा गरेको छु मैले।
तेरो यो जिद्दी बानी कहिल्यै गएन, जिउँदी छ कि मरिछ भन्ने थाहा पनि भएन। तर तँ भने के हो के हो?
के गर्नु देई, बाबुआमा खाइहालियो। मरेकाले भन्दा हराएकाले यहाँ बढी तडपाउँछन्। जिउँदै रहेछ भने यो बस्तीमा एक दिन फर्केर आउली नि भनेर अरू सबैले यो बस्ती कुकुरले हाड छोडे झैँ चत्रक्क छोडेर जाँदा पनि मैले छोडेर जान सकेको छैन देई।
होइन, गफै मात्र लिएर बस्ने हो कि दिदीलाई भोक लागिसक्यो होला, पकाउने पनि हो।
ए अँका, मैले काटकुट पारिहाल्छु, मरमसला ट्याकटुक बनाएर बसालिहाल त।
मै जान्ने मै सुन्ने भन्छन् सबैले। म त मान्छे हो, मैले नि अलिअलि कुरा त बुझ्छु गरी।
तपाईँ यहाँ चुप्प लाएर बस्नुहोस् होइन, बुहारीले जे पकाएर खान दिन्छ त्यो खाने, टिभी हेर्ने, नाति नातिना हेरेर बस्ने, त्यति हो।
म त आफै बुझिदिन्छु।
घरको टेन्सन लिन पर्दैन हजुरले, हजुर साह्रै व्यस्त हुनुहुन्छ, आफ्नो ख्याल राख्नु होला, आफ्नो काम सम्हाल्नु होला, घर म सम्हाल्छु, घरतिरको टेन्सन नल्याउनु, आमाको पनि टेन्सन नलिनु, आमालाई मैले स्याहार सुसार राम्रोसित खानपिन सब हेर्छु।
ए नरुचायो जान्छु भोलि मेरै घर, मेरै सम्पत्ति छ। केही भने चाहिँ भोलि लखेर गएको हिँड्छु, मेरो के छ।
छ हजुर यो बुढो घर।
म हो एउटा बुढो बसेको छु,
यसो बास पाइन्छ कि भनेर यो रातिमा आइयो हामी त हेर्नु।
आउनु भित्रै। म चिन्न सकिनँ अँध्यारो आए बेला।
हामी
तिमी नबोला के बुढा, म मिलाउँछु। हामी त यसो टाढैबाट आएको, यसो नाता जोडाम कि भनेर आएको। खै ठिकै ठाउँमा त आइए होला के रे।
कुरो बुझिनै।
मै माग्ने ढुङ्ग्रो किन लुकाउने हो र, होइन त? कुरो फोक्दिन त।
फोक्दे।
अब हजुरकी छोरी घर बिग्रेर माइत आएर बसिछन् भन्ने सुनेर आएको हो के रे, कुरो के हो?
महिनाको भयो छोरी आएको, माइतमा बसेको, बोलाइदिउँ र।
जे होला होला, बोलाइदिनुहोस्।
कान्छे कहाँ गएर बसिछ, छोरीलाई मैले बोलाएर आउँछु।
कस्ती होली मेरी दुलै।
छोरी कान्छी, पाहुना आहन घर आऊ त, यसो पानीको देउली नि।
आइनन् र हजुर?
आउँदैछन् छोरी, नआत्तिनु होला है। आऊ छोरी, ल बस। छोरी यही हो, हजुरलाई मन परे त कुरो अगाडि बढाऊ, जे होला होला।
होइन, यसले त मलाई पो मन पराइहाल्यो कि हो। कतै मेरो मन बिग्रेर र बा हेरेको हेरै त हुने फेरि। होइन, केटा र केटीको मन परापर भयो कि भएन, बाहिर राखेर कुरो गराउन लगाउने हो कि?
कस्तो लाग्यो केटो?
बा मलाई केटो मन पर्यो, यही केटासँग मैले साजी गर्छु।
यता दुलाहा राजालाई मन पर्यो कि परेन, कुरो के हो यता त बुझ्न पर्यो के रे।
मेरो त मनभित्र पैसा कि छ नै।
ए उहाँ हुनुहुन्छ, तपाईँ हुनुहुन्न?
कहाँको म हुने हो, दुलाहा राजा त यिनी पो हुन्, मेरो त घरमै चारवटी छन्, पाँचवटी हुने मन छ र।
छोरी तिमीलाई उहाँ मन परेन र?
अँ पऱ्यो बाबा, ठिकै छ। उसो भने हजुरले मेरो एउटा कुरा मान्नुहुन्छ?
के हो, दुलाहा राजा त मक्का छन्, एउटा कुरो छ अरे नि त।
एउटा कुरा के, मर्न जा भने जान्छु, उनले भन्नु पर्यो।
भयो भयो, आपेसमा नआऊ।
होइन, यो टोयलेटमा कसले फोहोर गर्दो रहेछ यसरी? दिशा गर्न पनि आउने के गाउँको मान्छेहरूलाई फोहोरीहरू।
तैँले के न्यु खोजिस मलाई? न्यु खोज्न आइयो मसित हो त, म त तँसित न्यु खोज्न आइयो। छोरो आज 5 दिन बाहिर गएको आएन, नाति केटो यता छ स्कुल गएको छ, यहाँ त हाबी भनेछ पाखुरानी माथि छ। तँ गएर थुप्रो लाएर आयो, उता निक्लियोस् टोइलेटबाट। म आज 3 दिन भयो तेरो खाइदिइ छैन, त्यो मैले टोइलेट आउने कोही छैन। आफूले यति थुप्रा आयो नि लौ, यही बुढीलाई हो कि भनेर त होला नि मलाई त्यस्तो ठर्काइदिए।
भो साह्रै धारिलो रहेछ थुतुनो, तिमीले गर्यौ त भनी छैन क्यारे, मैले किन न्यु खोजिछौ र?
छोरो छैन, नाति छैन, नाति स्कुल गएको छ। उयो मलाई देखेर त होला नि, मलाई त फोहोर गराइस् भनेको। यहाँ म छु र मलाई सुनाइछ तैँले त।
सुनाइ कि मैले के गर्छौ मलाई? लौ गर त के गर्छौ?
मेरो छोरा ल्याएको त आइदिन्छु, मेरो छोरा नभए त कहाँ आउने, कहाँ आएर बसाइने हुन्थ्यो त। मेरो छोराले बनाएको घर हो, मेरो छोराको सम्पत्ति हो।
तैँले ल्याएको सम्पत्ति होइन, तैँले कमाएको सम्पत्ति हो, मेरो छोराले कमाएको सम्पत्ति। तेरो आमा जस्तै सासु म त।
आची छि छि छि, यस्ती पनि आमा र यस्ती पाखे पनि। यो सम्पत्ति तिम्रो छोराले बनाएको होइन, मेरो सम्पत्ति देखेर तिम्रो छोरो बिहा गर्न आएको, बुझ्यौ? यो सम्पत्ति मेरो दाइजो, बुझ्यौ? तिम्रो छोराको त केही छैन। लाल पूर्जा हेर्छौ?
तेरो छि भन्ने म, यो त मेरो छोराले बनाएको सम्पत्ति हो।
धेरै साँडे बन्न नखोज है तिमी मसित, बुझ्यौ? नक्का राख्ने लायक नि छैनौ मेरो अगाडि तिमी। छि छि छि, यस्ती पनि सासु।
आछि
कुन दिन बिहा गर्न आइथ्यो यस्ती बुढिया छोरासित? छि, खुरुक्क निस्केर जाऊ मेरो घरबाट।
नराख्ने जस्तो त तैँले मेरै छोराको सम्पत्ति हो।
मेरो सम्पत्ति बसिछौ, खुरुक्क निस्क त। तिम्रो सामान लिएर हिँडिहाल्ला पोको पारेर, मेरो घरै सहला, निक्ल।
म के बनाउने भएछु र? म त अनि तैँसँगै भर्खरै तैँले बिहा गरेर थुपारेर आइस भर्खरै, र मलाई पुर्याएर छि मेरो त खुट्टामा बाँधे पनि पाउन त।
बना। छि छि छि, फोहोरी बुढी निस्किहाल। तिम्रो छोराको त केही छैन कि मेरो घरमा खुरुक्क जाऊ।
ले छोरा मेरो सामान निकालिदे।
ए तिम्रो सामान लैजा, खुरुक्क निस्किहाल।
कोही काठमाडौँ जाने भन्छन् बाबु, कोही पोखरा जाने भन्छन्, गाडी पाइएन मलाई। म बुढी मान्छेलाई सहायता गर्नुहोस्, कोही गएर गाडी खोजिदिनुहोस्। म खाल्यो पुग्ने बुढी मान्छे एक्लै छु, आँखा देख्दिनँ, कान सुन्दिनँ।
ल हिँड्नु आमा, तपाईँले धेरै दुःख पाउनुहुन्छ है गाउँबाट आउनुको, चिनेको मान्छे कोही भेटिन्न यहाँ। तपाईँलाई मैले काउन्टरसम्म पुऱ्याएर जिपमा टिकट काटेर पठाइदिन्छु।
सालको पातको टपरी हुने एबरै नहुने टुनीको, साह्रै माया लाम्छ नि मलाई हेबरै बुढो विदेश हुनेको।
कति माया लागेको बुढो विदेश हुनेको।
लाउँछ नि बा, को छन् र तिनीहरूको? बिचरा भएको एउटा बुढो विदेश छ।
अर्का स्वास्नी बटुलेर तँलाई पुगेन अझै? खुब गरेछस्, छोराले गर्ने त्यही त हो के।
होइन, बरु तिमीलाई के भयो? नुन खाएको कुखुरो झैँ झोक्रा छौ त।
ए कुरा नगर, मर्नु न बौलाउने भएछु छोरा म।
होइन, के भन्छन्? केटकेटी त घ्याल घ्याल्तै छन् त, दुई चार दिनमै प्रगति गर्यौ कि हो बा?
मारो भाइ मारो, एउटा कुराले मारो।
के हो त्यो एउटा कुरो?
माउन जाँदाखेरि एउटा कुरा छ भन्ती सुनिनस् तैँले? कहाँ लथिस् कान?
आवेशमा आएर त्यो बेला ज्यानै दिन्छु भन्थ्यौ के रे? भनेपछि आमै चल्लिने माउ परिन्। 1 2 3 4, ओहो गोठै आनेछौ नि,
के को चाडो हुने, दुईटा त खोलातिर नुहाउन गएछन्।
अझै दुईटा छन्। खाऊ अब बसेर गम गम दुईटा हातले।
गत्ती ला पारिस तेरा बाउलाई। अब हेर तेरो बाउको बिहा।
ए जङ्गला छु, दुःख पाछु, एक्लै छु भनेर बडो पिर माने थियौ के रे? बथनै भेट्टाएछौ भयो त के रे?
फसे बुढा।
भनेपछि आमैले जला जानै तरा लाइन्। मलाई मन पारेर बसी खान थिएन, धन्न बाला भिराइदिएँ। होइन आमैले फेरि कस्तो लाग्छ नयाँ घरबार? खुसी हौली के रे? बा सुहाँदैछन् बुढेसकालमा स्याहार सुसार गर्छन्, नडराउ। के पिर मानिछौ होइन त बा?
सधैँ तिहार आउँछ, भाइटिका आउँछ, तर मेरी बहिनी तिमी किन आउँदिनौ? बहिनी, यो तिहारमा तिमी मलाई कहिले नओइलिने मखमली माला लिएर आऊ है। तिमी हराएपछि तिम्रो दादाले तिम्रै पर्खाइमा हरेक भाइटिकाहरूमा मन अमिलो बनाउँदै खाली निधार बसेको छ।
भैकी देई पनि सुक्खा खान तराईतिर गइन्। कसले लगाइदिएला मलाई भाइ टिका? जो दुखी छ उसको चाडबाड नआयो हुँदो नि बरै। कहाँबाट आयो? भगवान्ले मेरो पुकार सुने जस्तो छ। धन्य छ प्रभु।
के को नमस्कार गरेर उम्किएछ र यहाँ खुट्टा ढो गर्न आइज।
ए देई पो आइकिएछन् के रे? टुप्लुकै आऊ त, कहाँबाट आऊ त नि देई भगवान झैँ?
हिँड टिको लाउन पर्यो कि नि।
तिमीले मलाई कति माया गर्छौ आज थाहा भयो।
तेरा दिन भाइको निधार रित्तै होला भनेर आएको नि म त रिङ्दै घुम्दै।
होइन केलाई ढिलो गरिएछ यसले? गोठतिरको बन्दोबस्त गरिस्?
अँ सबै मिलाइसकेको छु।
चापी अलि मिलाएर राख, खसल्लिस् फेरि।
होइन एकै बिहान तिमीलाई के भयो र बुढा, कहाँ जाम भने हौ, खालि जाम जाम मात्रै भन्छौ।
भो धेरै नफुर्की, त्यहाँ मैले काम गर्ने ठाउँको मेसिनको सामान बिग्रेको छ, त्यो लिनलाई 2-4 दिनको लागि म बुटोल जाँदैछु का, बुझिस्?
ए त्यही भएर पो 2-4 दिन मलाई मधेस घुमाउनु लानु लाग्यो, म त गर्छन् क्या बुढाले मलाई।
हेर न फेरि मनको लड्डु घिउसित खाइहाली। होइन मसित के को पैसा छ र घुम्न जानलाई? डाँडा एक्लो घर छ, त पनि एक्लै बस्न डराउलिस्। त्यति बेलासम्म माइत गएर बस। के हेरिछस्? मलाई चिनै छैन हर। माइत जान पाए त यसो खुसी भइन गाँठे। फटाफट हिँड्नु मेरो जिप छुट्न लागिसक्यो। लाइछस् के नडरे हिँड। ए सुन त सुन,
के हो?
तँ यसो हिँड्दै गर, म मुतेर आउँछु का। बेचारी कति दुःख पाएकी छ मसँग बिहे गरेर, तर पनि मैले जे भने नि मान्छे हुन्न भन्नै सक्दिनँ। ए पुतली,
के हो?
रिसाएको र? अहिले तिमीलाई लान नसके नि एउटा नयाँ लुङ्गी ल्याइदिन्छु है। हेर न खुसी भयो कि फेरि। आफ्नै बुढासित नि किन मस्केको त नि यसरी।
को अर्का ढोका खोल्ने? आ
यो त मेरै घर हो नि।
के भन्ने छ? घर फोर्न आएका चोर आए। ओइ सेनका छ यहाँ आइज त तँलाई।
मेरै घर आएर अझ मेरै पिँढीमा बसेर अझ अर्का घर छिरिछस् भने तिमीलाई लाज लाउन्न? बरु मेरै घर आएर बसिछौ नि तिमीले। म त अस्ति भर्खर बिहा गरेर म आएको नि। मैले त यिनी बाल बच्चा ल्याएर म मेरै पिँढी आइछु, मेरै घरमा आइछु। तिमी कहाँ के हौ, के हौ? तिमी निस्किहाल।
यो मेरो सम्पत्ति अझ मेरो भन्ने लाज पनि छैन सरम पनि छैन।
कसरी भयो तिम्रो यो घर? यो त मेरै घर हो नि। अझ किन सानो कान्छो भन्न पर्यो? सानो कान्छोसित त म बिहै गरेर आइछु नि बालबच्चा ल्याएर। तिम्रो के पर्छ सानो कान्छो? तिमी यहाँबाट घस्किहाल। मेरो बाल बच्चा ल्याएकी मान्छे अझ तेरो बस्ने ऊ छैन भन्ने। मेरो घरमा मेरो बस्ने उपाय छ, जाउ जाउ निक्लिहाल तिमी। यहाँ बस्ने तिम्रो अधिकार छँदै छैन, तिमी घस्किहाल।
के भयो र देई?
ए तिमी आयौ?
यो को हो?
ए यिनी त तिम्रो बुहारी हुन् कि नि?
होइन के भन्छ यसले?
हो कतै
यी कुकुरका छाउरा जस्ता तेरै हुन्।
भैँसी किन्दाखेरि पाडो सित्तैमा आउँछ नि, हो त्यस्तै हुन् कतै यिनी त। उनलाई ल्याए यिनी आए।
बुढेसकालमा अब जाने बेला के मती ल्याएर यस्ता कुकुर छाउरा ल्याएर भुलेछस्, अब त जाने होला क्या नि यतातिर।
गाली नगर न देई, भाग्य लेखेको के नि त, बिहोर्नु पर्यो के।
खुबै भाग्य ल्याएर रहेछस्।
उनी मेरो देही हुन् क्या सुन्तली, चिनिन भौली तिमीले?
जग्गा यही हो, यो बाटोदेखि त्यो बाटोसम्म छ सर्लक्कै। बाटोको नजिक छ, जग्गा पनि बहुत महँगो छ।
पैसाको चिन्ता नगर्नुहोस्, रगत पसिना बगाएर जम्मा गरेको छु। घर यहीँ बनाउने हो, यो घरभन्दा ठुलो बनाउने हो, ठुलो मात्र होइन राम्रो पनि बनाउने हो।
त्यो त बनाउनु होला, पैसाको अवस्था चाहिँ के छ तपाईँको आर्थिक स्थिति? त्यत्तिकै जग्गा त आउँदैन।
अलिकति पैसै दिन्छु, अलिकति चेक दिन्छु, बाँकी 6 महिनापछि चुक्ता गरिदिउँला।
अरू कुरा ठिकै छ, जग्गा कहिले पास गर्ने र त्यसो भए?
म एक हप्तामा बुढीले लिएर आउँछु सर।
हजुर।
आजको एक हप्तामा मैले बिहे गरेको 5 वर्ष पुग्दैछ। त्यही दिन मेरो श्रीमतीको नाममा यो जग्गा पास गर्ने हो र त्यो मेरो श्रीमतीलाई उपहार हो सर। ऊ बिना म बाँच्न सक्दिनँ, अहिलेलाई यति बुझ्नुहोस्।
आहा, निकै माया गर्नुहुँदो रहेछ श्रीमतीलाई, खुसी लाग्यो।
यसकै लागि त मैले उसलाई धेरै अभावमा राखेको छु।
काँचो बाँस साह्रै गरुङो भयो सुन्तली, बुढो भएर त होला के रे।
बुढो त मेरो पनि भयो नि।
हो हुन त तिम्रो एउटा शर्तले फसाउ मलाई, बच्चा छन् भने भए त एउटा कुरा गर्दाम के रे।
छोराछोरी छन् भने त कहाँ ल्याउनु त नि फेरि।
लौ त्यो त भो, एउटै नालका हुन् कि छरियाका हुन्?
दुई नालका, अब तपाईँसितको त तिन नालका भयो के रे नि।
अब फेरि पाम्ला के नि।
हेर पुतली, तँ बगालेको ठाउँ शमशान घाट जस्तो भह, मसान घाट जस्तो भह। तिम्रा बुढाले कहिले सुन्ने होइन ठाउँतिर जान।
बाख्रा लतार्छु भन्दा तिमीलाई लतार्ला बाघले, विचार गर।
मनका इच्छा मारेर के बाँच्छिस्? तँलाई पहिला नै झुक्काएको त्यसले। तैँले भन मात्रै, कस्ता कस्ता केटा पाइएछन् मेरा नजरमा। घरबार बनिहाल्छ, के चाहियो र अरू?
कुन्नी के कुरेर बसिछ? अझै त रित्ती फुक्ली हस्, जस्तो भन्यो त्यस्तै पाउँछिस्।
बनेको घर भत्काउनु हुन्न भनेर बाले मर्ने बेलामा भन्नुहुन्थ्यो। त्यही भएर बाको वचन हार्न नसकेर दायाँ बायाँ केही सोची छैन।
अँ, त्यो मरेर गएको बाले भनेर तैँले त्यही जुनीभरि त्यही सम्झेर बस।
हामीले त सम्झाउने हेर, विचार चाहिँ तिमीले गर्न पर्छ है।
आफ्नो जीवन बनाउने होइन, अलि सोच्न पर्यो के। मैले त त्यसलाई एक रति देख्न रुचाउन्न, तैँले त्यसैलाई कुरेर बसिछस् त्यही बगले राणा। भनेको सुन्दै सुन्दैन। मैले अस्ति आएको थियो यहाँ सम्झाएँ, सुन्दै सुन्दैन। ठुल्ठुला कुरा गरेर गयो। अझ आँखा सन्काएर यहाँ जुरुक जुरुक गर्दै हिँड्छ। बहिनी होस्, मैले त सम्झाएको थिएँ यहाँ तँलाई राम्रै मुखले, आफ्नो लाइफ बनाई।
रमाइलो थियो अस्ति नै, अस्ति नै, अस्ति नै, अस्ति नै, सुन्ने लाग्छ हो उठेको बस्ती नै, छुट्याउन नै मलाई गाह्रो भो। किन झै अलमल्लै भएँ म, सपना कि विपना हो यो। अब एउटा सिक्री बनाइदिउँ बुढीलाई भनेर मात्रै हो।
हजुर, हजुर।
अब बिहे गर्ने बेला एउटा पोते लाएर ल्याएको हुँ, अहिलेसम्म त्यही पोते झुन्डै छ बर। अब उसका दिदीबहिनी पहेँलै पुतलै भएर हिँड्दा पनि मन थामेर बसी छ, हिँडी छ, यस्तो चाहियो उस्तो चाहियो भनी छैन। त्यही भएर मैले उसलाई अचानक थाहा नदिइकन सट्टै एउटा राम्रो चटक्क सुनको सिक्री लगेर घाँटीमा झुन्डाइदिने विचार छ। बुढी पनि खुसी होली नि गाँठे। त्यही भनेर आएको सर। सिक्री चाहिँ राम्रो हुनु पर्यो है सर।
सिक्री भने जस्तो हुन्छ, बरु कति तोलाको बनाऊँ सर?
हुन्छ हुन्छ, मलाई 2 तोलाको एकदम राम्रो हुनु पर्यो। मैले हजुरलाई पेस्की स्वरूप 1 लाख जति दिन्छु, एक हप्तामा रेडी बनाइदिनुहोस्।